जय मसीह मण्डली परिवार, आज सधैँ झैँ परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। आउनुहोस्, वचनको निमित्त प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको एकलौटे पुत्र येशू ख्रीष्टको नाउँद्वारा आज यस वचनलाई बुझ्ने शक्ति सामर्थ्य हामीलाई दिनुहोस्। आमेन। आजको वचनको विषय रहेको छ परमेश्वरलाई प्रार्थना गर। उत्पत्ति 25:21 देखि लिएर 34 खण्डबाट हामी हेर्नेछौँ। हामीले सिक्दै गरेको पुस्तक फुड फर the sole भन्ने पुस्तक, जो चाहिँ हाम्रो पास्टर मेथुसेला लिम्बूले लेख्नुभएको हो, त्यस पुस्तकबाट हामी हेर्नेछौँ दैनिकी वचनलाई। यस पाठमा इसहाकले आफ्नी पत्नीको साटोमा नानीको निम्ति प्रार्थना गर्दछ अनि रिबेका गर्भवती हुँदछिन्। रेबिकाको गर्भमा नै ती बालकहरू लड़न्त गर्न लागे अनि तिनले भने, यसो हो भने त मैले किन बाँच्नु पर्यो र बाँच्नु पर्यो? प्रश्न चिन्ह छ यहाँ इसहाकले गरेको हामी पाउँछौँ। यो त जम्ल्याहाको कथामा भएको लडन्तको सुरुवात मात्रै हो। जब ती जम्ल्याहाहरू जन्मे, पहिलोको नाउँ एसाव अनि दोस्रोको नाउँ याकूब राखियो। एसाव बढेर सिपालु सिकारी बने, तर याकूब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। याकूबले एसावलाई माया गर्थे, किनकि तिनले एसावले मारेको शिकार खान पाउँथे। तर रेबिकाले याकूबलाई माया गर्थिन्। यो कथामा पछि गएर एसावले आफ्नो ज्येष्ठ अधिकार याकूबलाई एक प्याला उम्लेको सुरुवामा बेच्दछ। आजको यस खण्डले तपाईँ अनि मलाई के सिकाउँदछ त? रिबेका अन्योलमा परिन् अनि तिनको मनमा प्रश्न उठ्यो। पद 22मा हामी यो कुरा पाउँछौँ। हामी पनि यस्तो परिस्थितिमा आउँछौँ। हामीलाई थाहा हुँदैन हाम्रो जीवनमा किन यस्तो परिस्थितिहरू आउँदछ। हामी हाम्रा साथीहरू, आफन्तहरू कहाँ त्यसको उत्तर खोज्न जान्छौँ। जब रिबेका अन्योलमा थिइन्, तिनी सोझै परमेश्वर कहाँ गइन्। तिनले प्रार्थना गरी अनि आफ्नो अन्योलता उत्तर पाइन्। पद 22 देखि लिएर 23 खण्डमा इसहाक अनि रेबिकाबाट हामीले सिक्न पर्ने कुरो चाहिँ जब ईसाईहरू आवश्यकता अनि अन्योलतामा पर्छ, सिधै परमेश्वरलाई पुकारा गर्नुपर्छ। इसहाक अनि रेबिकाबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ जब विश्वासीहरू आवश्यकतामा हुन्छन् अनि अन्योलतामा पर्छन्, सिधै परमेश्वरलाई पुकारा गर्नुपर्छ। हामी सावधान रहौँ। आजको हाम्रो चाहनाले भोलिको आत्मिक आशिषहरू खोज्न हुँदैन। हामीले हाम्रो रोजाइहरू अनन्तलाई मनमा राखेर रोज्नु पर्दछ। आमेन। आज तपाईँ अनि मलाई पनि आवश्यक परेका कुराहरू अथवा अप्ठ्यारा परिस्थितिहरू, जसरी रिबेका अनि इसहाकलाई आएको विपत्तिहरू अथवा समस्याहरू, उनीहरूको जीवनमा पूर्ण नभएका कुराहरू, आवश्यक कुराहरूका निमित्त मानिसहरूसँग गएर पुकारेको हामी पाउँदैनौँ। सिधा परमेश्वरसँग प्रार्थना गरिकन मागेको हामी पाउँछौँ। आज तपाईँ अनि म पनि हाम्रो जीवनमा आउने समस्या, हाम्रो जीवनमा आउने घटी कमीहरू अनि हामीलाई आवश्यक कुराहरूको निमित्त आज मानिसहरूसँग खोज्ने होइन, तर मानिसहरूसँग सल्लाह लिएर मानिसहरूको पछाडि दौडिने होइन, तर परमेश्वरको चरणमा हामी ल्याउनु पर्दछ। परमेश्वरलाई प्रार्थना गर्नुपर्दछ, ताकि परमेश्वरले आफै जुटाउनुहुन्छ। उहाँले सही दिशा देखाउनुहुने परमेश्वर हुनुहुन्छ। आजको वचनले तपाईँ अनि मलाई उत्साह गरिरहेको थियो, परमेश्वरलाई प्रार्थना गर्ने गर, केवल परमेश्वरलाई प्रार्थना गर, मानिसहरूलाई बिन्ती र अनि प्रार्थनाहरू होइन, तर परमेश्वरलाई प्रार्थना गर्ने गर। आज तपाईँ अनि मैले सिक्न सक्यौँ। आज हाम्रो समस्यामा अब हामी आजदेखि उसो हाम्रो जीवनमा आउने प्रत्येक सासानादेखि लिएर ठुला समस्याहरूका अनि समाधानको लागि चाहिँ अनि परमेश्वरमा हामी सिधा प्रार्थना गर्नेछौँ। धन्यवाद बुवा, तपाईँलाई धन्यवाद दिन चाहन्छु बुवा। ओ पिता, धन्यवाद। तपाईँको वचन कति शक्तिशाली छ। हाम्रो पीर मार्ग र सबै समस्याहरू बुझ्ने तपाईँ मात्र केवल हुनुहुन्छ। आउनुहोस्, वचनको निमित्त प्रार्थना गरौँ। प्रभु येशू, जब हामी अन्यलतामा हुन्छौँ, तपाईँलाई प्रार्थनामा सहायता माग्नु अनि अनन्तको कुरोलाई खोज्नमा हामीलाई सहायता गर्नुहोस् बुवा। केवल अनन्तमा अनि अनन्तलाई मध्यनजर राखिकन जुन कुरो चाहिँ कहिले सिद्धिँदैन, जुन अनन्तको पिता तपाईँ हुनुहुन्छ, तपाईँलाई हामी पुकार गर्न सकौँ बुवा। धन्यवाद, धन्यवाद बुवा, धन्यवाद। आशिष माग्दछु येशू प्रभुको उच्च पवित्र नाउँमा, आमेन।